आर्थिक वर्ष 82-83 को समापन नजिकै जाँदा राजस्व बुझाउने सरकारी कार्यालयहरूमा सेवाग्राहीको चाप बढेको छ। जरिवाना थपिने वा अर्को आर्थिक वर्षमा दायित्व बढ्ने चिन्ताले धेरै नागरिक अहिले नै कर तथा राजस्व तिर्न सरकारी कार्यालय धाइरहेका छन्। तर राजस्व तिर्न पुगेका सेवाग्राहीले सहज सेवा भने पाउन सकेका छैनन्। लगातार सर्भरमा देखिएको समस्याले सेवा प्रवाह प्रभावित हुँदा सेवाग्राही हैरान बनेका छन्। यो दृश्य बुटवल स्थित यातायात व्यवस्था कार्यालय सवारीको हो। सामान्य दिनमै भिडभाड हुने यो कार्यालयमा पछिल्ला केही दिन यता सेवाग्राहीको चाप झन बढेको छ। तर सेवा लिन पुगेकाको काम भने सर्भर समस्याका कारण रोकिएको छ। कार्यालयका अनुसार गएको शुक्रबारदेखि सर्भर नियमित रूपमा सञ्चालन हुन सकेको छैन। यातायात कार्यालय मात्र होइन, सवारी चालक अनुमति कार्यालय, मालपोत, नापी तथा केही स्थानीय तहका कार्यालयमा समेत यस्तो समस्या देखिएको छ। दिउँसोको अधिकांश समयमा सर्भर नचल्ने र बेलुकातिर मात्र आंशिक रूपमा सञ्चालन हुने भएकाले सेवा प्रवाहमा ढिलाइ भइरहेको छ। राजस्व तिर्न, सवारी नवीकरण गर्न तथा अन्य सेवा लिन पुगेका सेवाग्राहीहरू पटक पटक कार्यालय धाउन बाध्य भएका छन्। कर्मचारीले गरेका गल्तीका कारण आफू कार्यालय धाइरहनु परेको कृष्णकान्त द्विवेदी बताउनुहुन्छ। राजस्व तिरिसकेको भए पनि बिलबुक नवीकरण गर्दा राजस्व नतिरेको देखिएकाले आफू त्यही कुरा सल्टाउन कार्यालय धाइरहे पनि काम हुन नसकेको उहाँको दुखेसो छ।
भन्छन् 7,600 रुपियाँ कम छ। मैले भने सर त्यो मेरो गल्ती होइन, म पहिला बुझाउँदाखेरि पनि यही कुरो थियो, त्यो त उहाँहरूले भन्नुपर्छ। ल चैत असाढ मसानसम्म जुन दिन छुट्टी हुन्छ, मेरो त्यहाँ चाहिँ ब्लू बुक बनाएर रेडी छ नयाँ फोटो सोटो टाँस गरेर, तर हाकिमले मलाई फिर्ता गरिदिए। हेर्नुहोस् चैत 12, यो चैत 12 चाहिँ 2083 चैत 12 30 सम्म यहाँ छँदैछ। अनि हाकिमले मलाई फर्कायो, जुन बेला आउँछ यहाँ 2-3 पटक आएँ, यस्तै भिडले आत्तिएर भागेँ। आज फेरि चाहिँ म दुखै पाएर आएको छु, कहिले सर्भर चलेको छैन, कहिले के भएको छैन। अब त्यो मेरो त गल्ती होइन नि, एउटै मान्छे कति पटक दौडिन्छ, उसको अरू काम हुँदैन र।
कर बुझाउनका लागि 2 दिनदेखि कार्यालयमा आउनु परेको त्यस कुमारी बगालेको भनाइरहेको छ। उहाँले सर्भर नचलेका कारण आफूले राजस्व तिर्न समेत नपाएको बताउनुहुन्छ।
यो कर बुझाउनका लागि दुई दिनदेखि धाइरहेको छु। हिजो 2 घन्टा 3 घन्टा यहाँ उभिएर गइयो। हिजो पनि सर्भर चलेन भनेर, अनि आज पनि 10 बजीदेखि लाइनमा छौँ। अझै लाइन यहीँको यहीँ छ, अब चलेकै छैन लाइन। अब के गर्नु त्यसको लागि यहाँ हुनु पर्यो नि। अब यसो जनताले दुःख पाइराखेपछि त होइन र, सर्भर त चलाउनु पर्यो। अलि कस्तो नेट नचलेर कि के हो हामीलाई त थाहा छैन।
गाडी पास गर्नको लागि आएको तर कुनै पनि काम नभएको वैजनाथ गुप्ताको दुखेसो छ। सर्भर चल्छ भन्ने आशामा दिनभरि कुर्ने र साँझ नचलेपछि फर्कनु परेको उहाँ बताउनुहुन्छ।
नामसारीको लागि आएको हो। हिजो आउँदा यसो लाइन बसेको, सर्भर चलेन भित्रबाट भन्छन्। 10 बजे हिजोबाट लाइन बसेको, 1:45 बजेसम्म सर्भरै चलेन चलेन, चल्छ चल्छ चल्दैन भन्छन्। लास्टमा सूचना टाँस गरेर स्थगित गरियो भनेर घर गइयो। आज फेरि 10 बजे आइयो। आज आएर पनि चलेछ चल्दैन, चलेछ चलेको छैन भनेर 10 बजेदेखि लाइन बसेको 1 बजिसक्यो, अहिले सर्भर चलेकै छैन।
आफूहरूले नियमित राजस्व तिरिरहेको बाबुराम घिमिरे बताउनुहुन्छ। अहिले कार्यालयमा राजस्व तिर्नको लागि आउँदा सर्भर चलेको छैन। त्यसैले आएका व्यक्तिहरूको नाम सङ्कलन गरी अर्को आर्थिक वर्ष सुरु भएपछि जरिवाना लिन नहुने उहाँको भनाइरहेको छ। दिनभरि कुरेपछि साँझपख कार्यालयले सर्भर नचलेको भनेर सूचना निकाल्ने गरेको उहाँ बताउनुहुन्छ।
यो आर्थिक वर्षको कर हामीले तिरेको छ। यदि अब साउन लाग्यो भने फेरि उहाँले अर्को आर्थिक वर्ष कर माग्नुहुन्छ। तर हिजो आजदेखि चाहिँ मान्छे आएका मान्छेहरूको त्यो सर्भर कारणले काम भएन भने यो साउन लाए पनि त्यो आगामी वर्षको पैसा नलिकन अहिलेसम्मको हिसाब लिएर यो यसो काम गरिदिनुपर्छ।
यातायात व्यवस्था कार्यालय सवारी बुटवलका निमित्त कार्यालय प्रमुख दीपक थापाले सर्भर समस्या बुटवलमा मात्र नभई विभिन्न कार्यालयमा देखिएको बताउनुभयो। सेवाग्राहीले उठाएका सबै गुनासो सम्बन्धित निकायमा जानकारी गराइसकेको उहाँको भनाइ छ। सर्भर परिवर्तनको प्रक्रिया चलिरहेको भन्ने जानकारी आएको र त्यसैका कारण पनि समस्या हुन सकेको उहाँ बताउनुहुन्छ। सर्भर नियमित रूपमा सञ्चालन हुन साथ रोकिएका सबै सेवा तत्काल अगाडि बढ्ने उहाँको भनाइ छ।
समस्या के हो भने शुक्रबारदेखि आइरहेको छ समस्या। अब यो राज्यले चाहिँ एकदम यो सफ्टवेयर चाहिँ पुरानो भएको भएर नयाँ अपडेट गर्दैछ भन्ने सुनेको छु मैले। अब त्यो गर्ने सिलसिलामा हो या कहीँबाट चाहिँ ओभरलोड भएर हो।
अब अहिले मैले विभागमा कन्ट्याक्ट गरेँ, त्यहाँ गर्दाखेरि लगभग 12 बजेपछि चाहिँ अलिक सहज हुन्छ कि भन्ने कुरा गर्नुभएको थियो, अहिलेसम्म भएको छैन। अब यो राजस्व लिने कुरा हो, सफ्टवेयरको सबै तपाईँहरूलाई सबै थाहा छ। कुनै पनि नेपालको सफ्टवेयर सबै ठाउँमा यस्तै समस्या आइरहेछ। मालपोतमा जाऊ त्यही समस्या आइरहेछ, अर्को स्थानीयमा जाऊ त्यही समस्या आइरहेछ। अब यहाँ अब सेवाग्राही कर तिर्न आउनु भएको छ, अब सेवा पैसा लिनुपर्ने हो।
आर्थिक वर्षको अन्तिम समयमा नागरिकलाई सहज र छिटो सेवा दिनुपर्ने बेला सर्भर समस्याले सरकारी सेवा नै प्रभावित बनेको छ। समयमै समस्या समाधान हुन नसके सेवाग्राहीको सास्ती अझ बढ्ने देखिन्छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।